सुरुवात हुन्छ कि मेरो आज दारी काट्नेबाट फेरि के छ, सन्चै हुनुहुन्छ? म पनि सन्चै यारमै छु। तपाईँको के छ? सबै ठिकठाकै छ होला नि? मेरो सबै ठिकठाकै भनौँ न। फेरि बिहान उठेर ब्रस गरेन भने त ओहो, दिनै खराब हुन्छ कि। फेरि चिया खाएन भने त मुडै अफै हुन्छ कि। फेरि चिया त मेरो लागि त ज्यान हो नि। अन्त म फेरि आज दारी काट्न गएको कि फेरि आज हाम्रो एक छाके हो नि त, त्यही भएर दारी काट्न लागेको कि। नत्र त मैले कपाल काट्थेँ नि, सोह्र सत्रमा चल्छ। त्यो भन्दै दारी काट्न थपेर लागेँ। फेरि दारी काट्दा म यस्तो देखिन्छु भनेर मैले सोचेकै थिइनँ कि। यस्तो हेभी इन्ट्रेस्ट लागेको म होइन होइन झैँ लागिरहेको। फेरि हेर्नु म कस्तो देखिरहेको छु कि यो म हो र भन्दै अब त तनाव छ। हेर्नु न मेरो दारी काट्न, अब दारी काट्ने बित्तिकै त म छक्का झैँ देखिन्छु होला कि। फेरि हेभी इन्ट्रेस्ट लागिरहेको मलाई। फेरि के हुनेको मेरो आधा थाहा छ भन्दै सबै मेरो जुङ्गा सुङ्गा सब काटेर यस्तो बब्बाल काट्दै कि म त नचिनिने भइदियो कि। फेरि हेभी इन्ट्रेस्ट लागिरहेको मलाई। हेर्नु न म को को भन्दै के भयो त, बाउको श्राद्ध त गर्नै पर्छ नि। त्यही भन्दै दारी सारी काटेर घर आएर नुहाइदिइहालेँ कि। फेरि चट्ट आज म फेरि हेन्सी भएर फेरि कहाँ जान लाग्यो भन्नुले कहाँ जाने हो र, भित्र मलाई पूजा गर्नु पनि छ नि, त्यही भएर पूजा गर्न तर्फतिर लागेँ। पूजा पनि गर्नै पऱ्यो, पूजा गरेन भने त फेरि भोगाले मलाई आशीर्वादै दिनु। फेरि पूजा गर्दा गर्दा आज यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन कि। फेरि पूजा गर्दा गर्दा मलाई बिचमै लाइन गइदियो, तनाव दियो कि। फेरि ढोक्ने लाइन झ्याप्पै गइदियो कि। फेरि ठक्क पूजासुजा भएर यता चाहिँ मैले अगरबत्ती गाड्न तर्फ लागेँ। फेरि अगरबत्ती गाडेन भने त मजै आउँदैन कि फेरि भन्दै म पसलतिर लागेँ। पसलमा जाँदा त एउटा पनि गाडी हिँडेकै छैन कि, पुरा अगाडि पुल भाँचेको छ, त्यसैले एउटा गाडी पनि हिँडेकै छैन कि। फेरि आफ्नै बाउको बाटो भन्दै मा सानमा हिँडिरहेको छु बिसे रोडमा कि। फेरि सब्जी लिएर म घरतर्फ लागेँ। फेरि आजको दिनको सुरुवात हुन्छ मेरो यो साग खाने बाटोको। यो साग खान त तनावै छ कि, फेरि सागै खानुपर्छ कि, फेरि अरू खानै हुन्न। Subscribe my channel and bye bye.